Associate sponsor DAV, in the service of education. Insurance partner Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो। Internet partner Dish Home Media Network.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Supported by All Out.
जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Hospital partner Norvic International Hospital. Mortgage partner Intra Mortgage, currently licensed in Ohio, Michigan and Florida. Studio partner AA Studio, Hattigaunda, Kathmandu. Printing partner Print Guru. Broadcasting partner Nepal Television. Exclusively marketed by Media Sense. एउटा यस्तो परिकल्पना जुन कुनै सामान्य संस्थाको चार भित्तामा सीमित थिएन। यो त कला, संस्कृति र मानवताको बलियो जगमा विश्वव्यापी नेपाली एकताको विशाल मन्दिर निर्माण गर्ने एक महाअभियान थियो। यसको उद्देश्य नेपाली भाषा र संस्कृतिको संरक्षण मात्र होइन, समाजमा देखिने हरेक चुनौतीको रचनात्मक समाधान खोज्नु र छरिएर रहेका करोडौं नेपालीलाई एउटै मालामा उन्नु थियो। एक अदृश्य शक्ति जसले यति विशाल अनि निस्वार्थ सपना बुन्यो, जसले संगीत, नृत्य, खेलकुद र भाषालाई मनोरञ्जनको साधन मात्र देखेन, बरु तिनलाई सांस्कृतिक पहिचान जोगाउने र मानवीय सहायता प्रदान गर्ने शक्तिशाली आधारको रूपमा देख्न सफल भयो। वफादारी, आदर र अतिथि सत्कार जस्ता नेपाली मौलिक गुणहरूलाई विश्वभर फैलाउँदै एक बलियो र सङ्गठित समुदाय निर्माण गर्ने लक्ष्य राख्यो। यसको कार्यशैलीले स्पष्ट पार्थ्यो, यो कुनै आकस्मिक योजना थिएन, यो त वर्षौंको साधना र गहिरो सोचको प्रतिफल थियो। Intra National Welfare and Support Foundation of America. त्यो सोच र सपना आज यथार्थमा परिणत भएको छ। मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स जस्ता विश्वस्तरीय मञ्चहरू त्यसैका जीवन्त प्रमाण हुन्। यी मञ्चहरू बर्मामा पाँचौं पुस्तादेखि भुटानमा चौथो पुस्तासम्मका बिर्सिएका नेपालीलाई आफ्नो सांस्कृतिक जरासँग जोड्ने पुल बने। फरक क्षमता भएकाहरूलाई सम्मान दिनेदेखि युवाहरूमा राष्ट्रियताको भाव जगाउनेसम्म यो अभियानले हरेक नेपालीलाई समेट्दै अघि बढ्यो। यो महाअभियान र दूरदर्शी सोचका पछाडि एकै व्यक्ति हुनुहुन्छ, इन्ट्रा फाउन्डेसनका संस्थापक अध्यक्ष आदरणीय श्री दिल्ली अधिकारीज्यू। दिल्ली अधिकारीज्यूलाई नै यस बृहत महाअभियानको सूत्रधार तथा दूरदर्शी व्यक्तित्वको रूपमा चिनिन्छ, जसले कला र संस्कृतिलाई मनोरञ्जनको साँघुरो घेराबाट बाहिर निकालेर विश्वभर छरिएका नेपालीहरूलाई भावनात्मक र सांस्कृतिक रूपमा जोड्ने सबैभन्दा शक्तिशाली माध्यमको रूपमा परिभाषित गर्नुभयो। उहाँको परिकल्पना केवल एउटा संस्था निर्माण गर्नुमा सीमित छैन। यो त गुरु शिष्य परम्परा, माता पिताप्रतिको आदर, राष्ट्रियता र आफ्नोपन जस्ता नेपाली संस्कार एवं सभ्यतालाई पुनर्जागृत गर्दै त्यसलाई मानवीय सेवासँग जोड्ने एक जीवन्त दर्शन हो। उहाँले परिकल्पना गर्नुभएको मोडेल अद्वितीय छ, किनकि यसले सांस्कृतिक प्रवर्धनलाई मानवीय सेवासँग अभिन्न रूपमा जोड्दै खाँचो परेकाहरूको उत्थान र सामुदायिक समस्याहरूको रचनात्मक समाधानमा पहल गर्दछ। उहाँकै नेतृत्वमा अमेरिकाका प्रमुख सहरहरूमा शास्त्रीय गायन तथा नृत्य प्रतिष्ठान स्थापना गर्नेदेखि लिएर युरोप, अस्ट्रेलिया, एसिया, खाडी मुलुक र अफ्रिकासम्म सांस्कृतिक सञ्जाल विस्तार गर्ने एक महत्वाकांक्षी योजना अघि सारिएको छ। यस अभियानको सबैभन्दा मार्मिक पक्ष भनेको बर्मा, भुटान र मलेसिया जस्ता देशहरूमा पुस्तौंदेखि आफ्नो जराबाट टाढिएका नेपाली भाषीहरूलाई मातृभूमि नेपालसँग पुनः जोड्ने ऐतिहासिक पहल कदमी हो। साथै फरक क्षमता भएका व्यक्तिहरूलाई सम्मानजनक स्थान दिने तथा युवा शक्तिलाई खेलकुद र जागरण मार्फत राष्ट्रिय भावनामा अभिप्रेरित गर्ने कार्यले उहाँको अभियानको समावेशी र दूरगामी चरित्रलाई स्पष्ट पार्दछ। अन्ततः उहाँको सम्पूर्ण प्रयास एउटा पूर्णतः नाफारहित संयन्त्र मार्फत सांस्कृतिक एकताको बलियो जग निर्माण गर्नुमा केन्द्रित छ, जसको अन्तिम लक्ष्य एउटा सशक्त, सङ्गठित र समृद्ध विश्वव्यापी नेपाली समुदायको स्थापना गर्नु हो। उहाँको यही निस्वार्थ सेवा, अटल प्रतिबद्धता र प्रेरणादायी नेतृत्व हाम्रो लागि सधैँ अनुकरणीय रहनेछ। त्यसैले आजको यो विशेष र पावन दिनमा उहाँकै परिकल्पनामा तयार कार्यक्रम मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स परिवार उहाँको सुस्वास्थ्य, दीर्घायु र अटुट ऊर्जाको कामना गर्दछ, ताकि उहाँको यो महान अभियानले निरन्तर उचाइ प्राप्त गरिरहोस्। कला र मानवताको माध्यमबाट विश्वभरिका लाखौं नेपालीहरूलाई एकताको मालामा उन्ने यस्ता महान सपना देख्ने दूरदर्शी व्यक्तित्वलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना।
आदरणीय दिल्ली अधिकारी सरको जन्मदिन अथवा भनौँ जन्मोत्सवलाई यहाँ उत्सवको रूपमा मनाउँदैछौँ। अगाडि केक तयार छ, केक काटेर आदरणीय दीप दाई र आदरणीय मिथिला दिदीबाट चाहिँ यो केक काट्ने भन्ने कुरा भएको छ। मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको प्रतिनिधित्व गर्दै, ओभरअल इन्ट्रा फाउन्डेसनलाई अब प्रतिनिधित्व गर्दै यो केक काटौँ र अगाडि बढ्नका लागि हजुरहरू दुईजना सँगसँगै यता बाबु कृष्ण सर अनि यता सिएम सर, हजुरहरू पनि अलि अगाडि जाउँ त।
शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकुमा। शुभकामना भरी हरेक पलमा तिम्रो जीवनमा सुवास छर्न सकुमा। शुभकामना भरी हरेक पलमा तिम्रो जीवनमा।
नेपाली लोकगीत सङ्गीत नेपाली समाजको मुटुको धड्कन हो। यो केवल मनोरञ्जनको साधन मात्र होइन, बरु यो हाम्रो संस्कृति, परम्परा, इतिहास र जनजीवन शैलीको जीवन्त ऐना हो।
हिमाल, पहाड र तराईका गाउँ बस्तीमा पुर्खादेखि चल्दै आएका यी भाकाहरूले नेपाली मन र माटोको कथा बोकेका छन्।
नमस्कार, मेरो भोइस युनिभर्स सिजन 2 को लोक सङ्गीतले सजिएको यो विशेष एपिसोडमा फेरि पनि हार्दिक स्वागत छ। सदाझै आजको पनि एपिसोडको सुरुवातमा हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ हाम्रो एसोसिएट पार्टनर्सलाई, DAV plus NEV, insurance partner हो सिटिजन लाइफ इन्सुरेन्स र एक्सक्लुसिभली हाम्रो कार्यक्रमलाई मार्केटिङ गरेको छ मिडिया सेन्सले।
हाम्रो कला, भाषा र संस्कृति हाम्रो पहिचान, यो पहिचानलाई विस्तार गर्न यो प्रयत्न अगाडि बढाउनुहुने इन्ट्रा फाउन्डेसनका अध्यक्ष दिल्ली अधिकारीज्यूप्रति हामी सधैँ धन्यवाद र आभार प्रकट गरिरहेका छौँ।
लोकविशेष राउन्डसम्म आइपुग्दाखेरि हामीसँग 16 जना प्रतियोगीहरू हुनुहुन्छ। 16 जना मध्ये केहीको प्रस्तुति हामीले हिजोको एपिसोडमा हेऱ्यौँ भने बाँकी प्रस्तुति आज हेर्छौँ र आज पनि हाम्रो बाँकी साथीहरूलाई हौस्याउनको लागि, प्रोत्साहन दिनका लागि नेपाली लोक सङ्गीतका दुईजना अगुवाहरू, धरोहरहरू हामी बीच उपस्थित हुनुहुन्छ। Thank you so much यहाँहरूको धैर्यताको लागि। प्रेमराजा महज्यू र रिता थापाज्यूलाई फेरि पनि हामीले हाम्रो परिवारमा स्वागत गर्यौँ।
हाम्रो आदरणीय रेस्पेक्टेड जजेस सबैजना हुनुहुन्छ, सधैँ रहनुहुन्छ र उहाँहरूले मार्गनिर्देशन र आशीर्वाद दुवै प्रदान गरिरहनु भएको छ। हामी यहाँहरूप्रति पनि ससम्मान स्वागत टक्र्याउन चाहन्छौँ।
हाम्रो म्युजिसियनको टोलीलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ।
र अब चाहिँ ढिला नगरिकन हामी आजको साङ्गीतिक यात्रा अगाडि बढाउँछौँ र प्रस्तुत गर्नेछौँ आज हामी थप 8 प्रतिस्पर्धीका प्रस्तुतिहरू।
आजको कार्यक्रमको शुभारम्भ गर्नको लागि श्री गणेश गरिदिनु हुनका लागि हामी अनुरोध गर्दैछौँ दार्जिलिङकी एक शक्तिशाली आवाज मनिषा छेत्रीलाई। मनिषाले एउटा मौलिक सोरठी भाका प्रस्तुत गर्दै हुनुहुन्छ र मनिषा हाम्रो कोच निशाजीको टिम अन्तराबाट हुनुहुन्छ। Let's welcome Manisha Chhetri.
बुढापाखा भन्थे, सङ्गीतको गाडधन साँचिदिनु भएको छ हाम्रो पुर्खाले। त्यही अमूल्य धनहरूमध्ये एक हुन् हाम्रो मौलिक लोकभाका सोराठी। हा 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 हा, धरती राम्रो यो हरियाली, मान्छेको बोली वचन राम्रो, जोबन राम्रो वैशालु भन्छन्, जुनी त राम्रो एकै पारको। हा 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 हा, छम्मा छम्मा सोरसै रानी, विषयमा राम्रो जयसिंह राजा, रूपैमा राम्री हेमन्ती रानी, नाचगान राम्रो सोरठी भाका। हा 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 हा, मायाले छेक्यो दिवाली राम्रो, प्रीतिले लायो चरीले गुण, राजा र रानीको यो माया पिरती भइदियो राजै एकै सुर।
जुरायो लहना, राजा र ज्यूको चन्द्रमा दाहिने भावीले जुरायो लहना, भावीले जुरायो लहना, भावीले जुरायो लहना, भावीले जुरायो लहना, भावीले जुरायो लहना।
मनिषा छेत्री कतिको सोरठीलाई ठिक्क ठाउँमा ल्याउनु भयो। अब यो चाहिँ हाम्रो आदरणीय जजेसबाटै थाहा हुन्छ। सोधौँ है त।
हस्।
अन्जु म्याम
मनिषा नमस्ते।
नमस्ते म्याम।
नमस्ते। तपाईँ राम्रो सिङ्गर हुनुहुन्छ, तपाईँले राम्रो गाउनुहुन्छ। आज यो सोरठीलाई पनि राम्रोसँग निभाउनु भएको छ तपाईँले, एकदम राम्रो भएको छ।
धन्यवाद म्याम।
अब हाई छ नि त होइन, फिमेल भोइसको लागि अलिकति हाई पनि, पिच हाई पनि छ। अनि हाई पिचमा चाहिँ गीत गाउँदाखेरि त्यो प्रोनाउन्सिएसन चाहिँ कति कुराहरू चाहिँ नि च्यापिन्छ क्या, मान्छेहरू यस्तो यस्तो जुन शब्द लिइरहनु भएको थियो अलिक च्यापिरहेको थियो, अलिकति गाउन कठिन जस्तो भइरहेको थियो, तर पनि तपाईँले राम्रोसँग चाहिँ यसलाई चाहिँ निभाउनै भएको हो। त्यस कारणले तपाईँलाई धन्यवाद। अब let's see के हुन्छ, तर राम्रो पर्फर्मेन्स दिनुभयो।
धन्यवाद म्याम।
र मनिषा छेत्रीले, उहाँ शास्त्रीय सङ्गीतको विद्यार्थी हुनुहुन्छ, सिक्किम युनिभर्सिटीबाट सङ्गीतमा स्नातकोत्तर उपाधि प्राप्त गर्नुभएको छ। अब सोरठी जुन गाउनुभयो, मैले प्रेमराजा सरलाई सोधौँ कि रिता म्यामलाई सोधौँ, किनभने दुवैजना सोरठीकै छेउछाउको हुनुहुन्छ, त्यसमाथि पनि तनहुँ छिमेक भएको हुनाले गर्दाखेरि प्रेमराजा सरसँगै मैले सोधेँ। मनिषाले जुन सोरठी गाउने प्रयत्न गर्नुभयो, तपाईँलाई कतिको छोयो यो गायनले?
बहिनीले वास्तवमा असाध्यै राम्रोसँग गाउनु भएको छ।
नमस्ते सर।
सोरठी भनेको सोह्रवटी, एउटा जयसिंह राजाको सोह्रवटी श्रीमती हुनुहुन्थ्यो होइन, त्यसकारण चाहिँ त्यो असाध्यै रमाइलो माहौल थियो त्यो बेलामा र त्यसले यसलाई सोरठी भनेको र यो सोरठी गीतलाई एकदमै न्यायोचित ढङ्गले बहिनीले गाउनुभयो र आजको जमानामा त्यो बेलामा हामीले गाउने गीत चाहिँ अहिलेको भर्खरको यङ स्टेजको भर्खरको बहिनीले यति मजासँग चाहिँ सोरठी गाउनु भनेको नेपाली लोकसङ्गीतको विश्व बजारमा अझ विस्तृत हुने एउटा मौका पनि हो र त्यो चाहिने काम गर्नुभएकोमा बहिनीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। Thank you so much.
धन्यवाद सर.
अब मनिषाजी के भन्नुहुन्छ?
Thank you for the opportunity sir. With due respect म यहाँबाट हाम्रो नरेन सरलाई सम्झिन चाहन्छु। रिसेन्टली उहाँ पद्मश्री अवार्डले उहाँ पुरस्कृत हुनुभएको छ अनि मलाई धेरै डर लागिरहेको थियो मैले स्टेजबाट कस्तो के गर्छु होला भनेर, अनि धेरै कोसिस गरेको छु सर, मैले यहाँबाट तपाईँलाई सम्झिएँ। सर्वप्रथम मलाई हाम्रो सरले सिकाउनु भएको थियो, मेरो गुरुले, अनि उहाँको पनि नाम लिन्छु है, सिक्किमकै मेरो गुरु मनोज याकु सर।
मनिषाजी कमेन्ट त व्यापकै प्राप्त गर्नुभयो, त्यति नै धेरै नम्बर प्राप्त गर्नुभयो कि प्राप्त गर्नु भएन, हेरौँ है त। 529,
धन्यवाद।
600 मध्ये 529 प्राप्त गर्नुभएको छ। अघिल्लो चरणमा प्रवेश गर्नको लागि के हुन्छ आजकै अन्त्यमा हामी प्राप्त गर्छौँ। धेरै समय छैन, प्रतीक्षा गर्नुहोला। प्रतीक्षाको फल मिठो हुन्छ। अब हामी अर्को प्रस्तुतितर्फ अगाडि बढ्दैछौँ। नेपाली लोक सङ्गीतका एक अमर अजर स्रष्टाको सृजनाको साथमा। यो सृजना जसले गन्धर्व परम्परा र सारङ्गीको धुनलाई विश्वमाझ चिनाइरहेको छ। नेपाली लोक संस्कृतिको त्यस्तो एक अग्रज व्यक्तित्व जसको नामले मात्रै पनि हामीलाई एउटा झन्कार प्रदान गर्छ, तिनै अमर स्रष्टा झलकमान गन्धर्वको सशक्त सृजनाको साथमा यो मञ्चमा आउँदै हुनुहुन्छ टिम शङ्कर र श्रुतिबाट शुभेच्छा बराइली।
यो ज्यानै सुक्यो लौरी झै मायाको पर्खाइमा। तिम्रो नि माया लाग्दछ साइला, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिम्रो नि माया लाग्दछ साइला, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। आज र मैले भातेर खायो ती हुन् त गाभाको, के माया गर्थ्यौ तिमीले साइला म जस्तो जाबाको। आज र मैले भातेर खायो ती हुन् त गाभाको, के माया गर्थ्यौ तिमीले साइला म जस्तो जाबाको। के माया गर्थ्यौ तिमीले साइला म जस्तो जाबाको। हिमाल चुली त्यो पल्लोपट्टि आफ्काची वृन्दावन, पहाड भएर सम्थ्यो होला निष्ठुरी तिम्रो मन। हिमाल चुली त्यो पल्लोपट्टि आफ्काची वृन्दावन, पहाड भएर सम्थ्यो होला निष्ठुरी तिम्रो मन। तिम्रो नि माया लाग्दछ साइला, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। Thank you.
Subiksha,
हजुर,
गाह्रो हुँदो रहेछ कि सजिलो हुँदो रहेछ लोक भाका उठाउन?
ठिकैको।
ठिकै भयो, ठिकै भयो। ओके, पहिला मैले हाम्रो अतिथि प्रेम सरबाट बुझ्न चाहे। प्रेम राजा सर सिक्दैछ, पछिल्लो पुस्ता नेपाली लोक भाका उठाउने प्रयास गर्दैछ।
होइन, सिक्या मात्रै होइन, वास्तवमा दुरुस्त दुरुस्त तरिकाले उजागर पनि गर्न सफल अहिलेको पिँढी। यो पिँढीलाई असाध्यै स्यालुट गर्न चाहन्छु। अब झलकमोहन दाईसँग त म यहाँ रेडियोमा मात्रै होइन, उहाँको गाउँबाट बाटुले चौरबाट मेरो गाउँ तनहुँको ढोर फिर्दी भन्ने ठाउँ छ, उहाँसम्म दाई आउनुहुन्थ्यो। दाई र म त्यस्तो चिनजानको सङ्गतिया थियौँ, रेडियोमा पनि सँगै काम गऱ्यौँ र उहाँको गीतलाई, उहाँको स्वरलाई दुरुस्त टिप्न सक्ने बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र कस्तो रमाइलो लाग्यो, खुसी लाग्यो। Thank you.
शुभेच्छा, अब यतातिर लाग्नुपर्छ नि हामी है, बुझौँ है त आजको प्रस्तुति कस्तो भयो भनेर। सुरेश सर।
नानु शुभेच्छा नमस्कार। कति राम्रो गाउनुहुन्छ है तपाईँ। उहाँको प्योर गन्धर्व शैलीको गीतको लागि उहाँलाई हामी अत्यन्त श्रद्धा, एकदम आदर गर्छौँ। त्यो कुरालाई हजुरले एकचोटि फेरि त्यो गन्धर्व शैलीलाई गलामा टाँस्ने कोसिस गर्नुहोला। र जे छ जस्तो छ यहाँको प्रयासलाई, यहाँको गुरुको प्रयासलाई हामी सम्मान गर्छौँ। धेरै धेरै धन्यवाद, शुभकामना।
शुभेच्छाजी, यो मञ्चमा उभिएर दिने हरेक प्रस्तुति र यो मञ्चमा तपाईँहरू उभिँदाखेरि केही न केही सधैँ सिकेर नै गइरहनु भएको छ। आज पनि नयाँ केही ज्ञान सिकेर जानुभयो। अब आजको तपाईँको प्रयास र प्रस्तुतिलाई हाम्रो निर्णायक मण्डलीले कसरी मूल्याङ्कन गर्नुभएको छ प्लिज हेरौँ है त। 514। अब बाँकी साथीको प्रस्तुति हेर्नुपर्छ र निर्णयको प्रतीक्षा गर्नुपर्छ है त। शुभेच्छाजी, thank you so much. हस्, विथ that हामी फेरि पनि लाग्दैछौँ आजको लोक विशेष प्रस्तुतितर्फ र प्रस्तुति लिएर हामी बीच आउँदै हुनुहुन्छ टिम प्रार्थनाको सरगमबाट जापानदेखि आउनुभएका प्रथम गुरुङ।
होइन हौ, सोल्टिनीलाई मुटु चिरेर दिँदा पनि मान्दैन त। अब त गीत गाएरै सकाउनु पर्ला जस्तो छ हौ, के कसो किशोर सर? हो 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 माया चञ्चले रहेछ तिम्रो त्यो बानी। हो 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 माया चञ्चले रहेछ तिम्रो त्यो बानी। टाढा माया नजिक पारी सुन चाँदीले छाइदिउँला। हो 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 माया चञ्चले रहेछ तिम्रो त्यो बानी। लगाइदेऊ माया तिमीले कालेजी छेउ खानी। हो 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 माया चञ्चल रहेछ तिम्रो त्यो बानी। हो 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 माया चञ्चल रहेछ तिम्रो त्यो बानी। टाढा माया नजिक पारी सुन चाँदीले छाइदिउँला। हो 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 माया चञ्चल रहेछ तिम्रो त्यो बानी। हो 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 माया चञ्चल रहेछ तिम्रो त्यो बानी। चञ्चल रहेछ तिम्रो त्यो बानी। हो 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 माया फुल टिपी शिरमा लगाइदिउँला। ओ हो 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 माया फुल टिपी शिरमा लगाइदिउँला। टाढा माया नजिक पारी सुन चाँदीले छाइदिउँला। ओहो हो माया फुल टिपी शिरमा लगाइदिउँला। टाढा माया नजिक पारी सुन चाँदीले छाइदिउँला। ओहो हो माया फुल टिपी शिरमा लगाइदिउँला। ओहो हो माया फुल टिपी शिरमा लगाइदिउँला। टाढा माया नजिक पारी सुन चाँदीले छाइदिउँला। ओहो हो माया फुल टिपी शिरमा लगाइदिउँला। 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 ओ माया फुल टिपी शिरमा लगाइदिउँला। ओहो माया फुल टिपी शिरमा लगाइदिउँला। टाढा माया नजिक पारी सुन चाँदीले छाइदिउँला। ओहो हो माया फुल टिपी शिरमा लगाइदिउँला।
ल शिरमै लगाइदियो, फुल ननिक्लेर कत्रो जात्रा है बाउ।
माया तिम्रो त्यो बानी। हो हो माया चञ्चले रहेछ तिम्रो त्यो बानी।
आयो यो फुललाई बिचरा ननिक्लेर कत्रो जात्रा, मलाई कत्रो हाँस उठेको फेरि।
टाढा माया नजिक पारी सुन चाँदीले छाइदिउँला।
आहा, माहौल त अर्कै छ त।
हो हो माया चञ्चले रहेछ तिम्रो त्यो बानी।
एउटै मुटु कति पटक हार्छौ प्रथम, अरूले मुटु जित्यो भन्थ्यो, हामी त हारेको हारै देखिरहेका छौँ हौ। अन्जु म्याम, कहिले फुलको बर्सात हुन्छ, कहिले गुलाब ठ्याक्कै आउँछ।
त्यही त, तपाईँलाई थाहै छैन यहाँ के के भयो भन्ने कुरा। यहाँ गाउँदै गाउँदै आउनु भएन, अनि त्यस पछाडि यहीँ आइपुगिसक्यो, फुल त कता गयो कता गयो छैन। यहाँ मान्छे दिने बेला आइसक्यो, फुल छैन, फेरि यता खोज्छ छैन उता खोज्छ छैन हो, बल्ल बल्ल भेटेर।
होइन, मैले याद गरिरहेको थिएँ कि भाङ्रामा हाल्नुपर्ने यतापट्टि गइरहेको थियो कि प्रथमको हात चाहिँ।
मलाई फेरि त्यो अब त्यो नाच्दा नाच्दै कम्ती हाँस उठ्यो होइन, फेरि फुल भन्ने बेला पनि नपाउँदाखेरि के हुन्छ ल भन्नु त। बडा रमाइलो भयो तर, thank you.
प्रथम
हजुर सर.
प्रस्तुति पनि गजब छ, केही न केही नयाँ गर्नुहुन्छ। अब गायन चाहिँ के भयो त दिप सर?
प्रथम नाम चाहिँ साह्रै राम्रो छ, प्रथम राम्रो गाउनु हो तपाईँले।
Thank you sir.
अब आजकल त गीत हेर्ने भएको छ, गीत रमाउनुको लागि गीत हेर्नुपर्ने बाध्यता छ आजकल। प्रथम यो trying your best level.
Thank you sir.
अब अरू त केही भन्नु सकिँदैन किनभने there are so many steps. Wish you all the best and always good luck.
Thank you sir, thank you.
अब रिता म्याम, यहाँलाई यो प्रस्तुति कस्तो लाग्यो?
प्रथम गुरुङ होइन, जापानबाट है।
हजुर हजुर,
फुल चाहिँ जापानबाट ल्याउनु भयो कि पोखराबाट? जापानबाटै ल्याउनु भएको हो?
होइन यहीँबाट ल्याएको म्याम।
यहीँबाट हो। कति भाग्यमानी है हाम्रो अन्जु पन्तज्यू।
होइन म्याम, म चाहिँ भाग्यमानी हो म्यामले दिनु पाउनु, म चाहिँ भाग्यमानी।
खुसी लाग्यो, तपाईँलाई बधाई पनि छ। तपाईँले जुन किसिमले भाङ्राबाट फुल झिकेर जानुभएको थियो, झिक्न खोज्नु भएको थियो, त्यहाँ चाहिँ हामी गाउँघरतिर त्यो भाङ्रा लगाउँदाखेरि चाहिँ बाजेहरूको पालामा चाहिँ गोठालो जाँदाखेरि वन्यजन्तुहरूले चाहिँ आक्रमण गर्छ कि भनेर त्यहाँ चाहिँ पछाडि चाहिँ हतियारहरू राख्नुहुन्थ्यो होइन। अब अहिले तपाईँले फुल राख्नुहुन्छ, यो जमाना के होइन,
अब हतियार त राख्न मिल्दैन म्याम अब।
तर मायाको हतियार फुल राखेर जानुभयो, एकदमै राम्रो लाग्यो।
र यो जेनेरेसनले, यो पुस्ताले हाम्रो लोकसङ्गीत पुस्तान्तरण यति राम्रोसँग भइराखेको छ कि कलात्मक ढङ्गले अझै सृजनात्मक तरिकाले प्रस्तुतिहरू हेर्न पाइराखेका छौँ। एकदम खुसी लागेको छ। धेरै धेरै बधाई छ, शुभकामना छ।
Thank you ma'am, thank you,
मिठो मिठो प्रतिक्रिया प्राप्त गर्नुभएको छ प्रथमजी। अब हाम्रो सम्पूर्ण जजेसबाट प्राप्त भएको एकमुष्ट कुल योगफल कति छ हेरौँ है त। पुरा प्राप्ताङ्क रहेको छ 550।
thank you, thank you
अब यसको त हिसाबै गर्नु परेन, प्रतीक्षा गर्नुहोला। अब हामी नतिजाको धेरै नजिक छौँ।
sir, thank you everyone, thank you.
Good luck. पूर्व मेचीदेखि पश्चिम महाकाली मात्रै होइन, पूर्व जापानदेखि पश्चिम अमेरिकासम्मका प्रतिस्पर्धीहरूको यो साङ्गीतिक भिडन्त अगाडि बढिरहेको छ। अहिले भने पालो भएको छ एउटा छोटो विश्रामको, कतै नजानुहोस् ल, हामी तुरुन्तै आइहाल्नेछौँ। हेर्दै रहनुहोला मेरो voice universe season 2। Welcome back to मेरो भोइस युनिभर्स सिजन 2। लोक भाकाको यो उत्सव हो र यो उत्सवलाई अझ बढी हामी सेलिब्रेट गर्दैछौँ र यो सेलिब्रेसनको क्रममा तपाईँलाई फेरि पनि स्वागत छ। लोकगीतहरू सरल शब्द अनि सरल लयमा बुनिएका हुन्छन्, तर त्यसभित्र आत्मा जोडिएको हुन्छ, जसले गर्दा सुन्ने बित्तिकै मनमा बस्छन्। यसमा कृत्रिमता भन्दा बढी मौलिकता, भावनात्मक गहिराई र आफ्नोपन हुन्छ। अबको प्रस्तुतिको लागि यो मञ्चमा आउँदै हुनुहुन्छ दार्जिलिङबाट टिम शङ्कर र श्रुतिका एक प्रतिभाशाली प्रतियोगी। स्वागत गरौँ एउटा कालजयी गीतको साथमा वाङ्गे गुरुङ।
तिरिरी मुरली बज्यो बनैमा बनैमा लौ माया नमारे, हे बनैमा लौ माया नमारे। कसको यो सम्झना मेरो, कसको यो सम्झना मेरो मनैमा मनैमा लौ माया नमारे, हे मनैमा लौ माया नमारे। अधेरी खोला कुहेली पाक्यो जुरेली रमायो, यो मनमा कसको पिरती छायो विरह जगायो। सिरिरी बतासै चल्यो बनैमा बनैमा लौ माया नमारे, हे बनैमा लौ माया नमारे। मुरली धुन भुलेको छैन वनमा बजेको, हजुरको माया भुलेको छैन दिलमा बसेको। चिरबिरी चरीले गायो बनैमा बनैमा लौ माया नमारे, है बनैमा लौ माया नमारे।
मनमा कसको विरह छायो पिरती बसायो, झलमला फुलै फुल्यो बनैमा बनैमा लौ माया नमारे, है बनैमा लौ माया नमारे, है है बनैमा लौ माया नमारे, है बनैमा लौ माया नमारे। धन्यवाद। मुरली बजो बनैमा बनैमा।
6 जना जजबाट स्ट्यान्डिङ ओभेसन पाउनुभयो Wange, congratulation.
Thank you ma'am.
Prem sir,
भाइले यति सरल तरिकाले यति मिठो स्वरमा पहिला जस्तो सुनिएको थियो, रेडियोमा जसरी सुनिन्थ्यो, मेरो हिसाबमा चाहिँ नि एकदमै सर्जकलाई स्रष्टालाई न्याय दिएर अति मिठो तरिकाले साँच्चै नै मान्छेलाई म आफै म चाहिँ भित्रभित्र एकदम मन्त्रमुग्ध भएको थिएँ, तर सबै हुनुभएको रहेछ। त्यस कारण चाहिँ नि उहाँको प्रस्तुति बेस्ट प्रस्तुति, भाइलाई चाहिँ बधाई छ र शुभकामना दिन चाहन्छु। म त मलाई मिठो लाग्यो।
हृदयबाट धन्यवाद हजुरलाई।
Thank you.
Suresh sir,
नमस्कार वाङ्गे सर।
नमस्कार सर।
अब चाहिँ सर हुनुभयो क्या, किन थाहा छ? यो गीत कस्तो लाग्यो भने मलाई हाम्रो हजुरलाई थाहा छ यो गीत कसले गाएको थियो?
ओरिजिनल सिङ्गर पन्ना काजी।
हो, हाम्रो श्रद्धेय पन्ना काजी, उहाँ र हाम्रो श्रद्धेय सङ्गीत महर्षि नातिकाजी दाईको भोइसको नेचर त्यस्तै त्यस्तै थियो, थोरै भिब्रेटोस आउँथ्यो उहाँहरूको अलिकति, तर तपाईँको एकदम राम्रो त्यो एक्सेन्ट नआउँदाखेरि तपाईँको आफ्नो उसमा पनि कुनै पनि यो गीतको संरचना बिग्रेको छैन। यसको सुर ताल लय अनि त्यो जुन फिल आउनु पर्थ्यो, ओहो म कल्पनै गर्न सक्दिनँ। तपाईँलाई म धेरै धेरै शुभकामना दिन्छु र तपाईँले आज पनि प्रमाणित गर्नुभयो कि वाङ्गे भनेको वाङ्गे नै हो।
धेरै धेरै धन्यवाद सर तपाईँलाई।
वाङ्गेजी, तपाईँको खुसीलाई निरन्तरता दिँदै म तपाईँको ध्यान एकैछिन स्क्रिनतर्फ केन्द्रित गर्न चाहे। 566।
धन्यवाद।
यदि म गलत छैन भने यो लोक विशेष राउन्डको हालसम्मको हाइएस्ट मार्क्स हो। Well done Wange, congratulation.
Thank you ma'am.
ल, सुरक्षित हुने छाँटकाट त देखियो होइन, तर बाँकी साथीको प्रस्तुतितर्फ पनि अघि बढ्नुपर्छ। Please you may get back to your seat. Thank you for the wonderful performance.
यसको विशेष धन्यवाद हाम्रो यसपालिको कोच शङ्कर सरलाई। यति भन्न चाहन्छु, सबैलाई धन्यवाद।
लोक विशेष राउन्डमा हाम्रा उत्कृष्ट 16 प्रतिस्पर्धीहरूले प्रस्तुति दिइरहनु भएको छ। 16को सङ्ख्यालाई आज हामी घटाएर 14 बनाउँदैछौँ। दुईजनालाई आज हामीले यो मञ्चबाट बिदा गर्नुपर्छ। त्यो दुईजना को को हुनुहुन्छ भन्ने कुराको उजागर हामी कार्यक्रमको अन्त्यमा गर्छौँ। त्योभन्दा अगाडि प्रस्तुतिको लागि हामी अनुरोध गर्दैछौँ कोच श्री सरको मूर्छना टिमबाट, झापाबाट हुनुहुन्छ उहाँ प्रशान्त पोखरेल।
आकाशैको कालो बादल, आकाशैको कालो बादल, पानी पर्यो झम्म झम्म, पानी पर्यो झम्म झम्म, मादलुको तालैमा नाचो आज छम छम, मादलुको तालैमा नाचो आज छम राजा सम्झिआयो, माइती राजा सम्झिआयो, परदेशको मोह त्यागेर, परदेशको मोह त्यागेर, रमाइलो यो भेटैमा नाचो गाउँ दिलै खोलेर, रमाइलो यो भेटैमा नाचो गाउँ दिलै खोलेर। भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलै,
मरिन्छ कि बाँचिन्छ लैलै,
सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै,
जुनी जुनी साँचिन्छ लैलै।
हो भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलै, सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै, त्यही मिठो सम्झनाले, त्यही मिठो सम्झनाले दुःख पीडा सबै भुलेर, दुःख पीडा सबै भुलेर, परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर, परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर। बिर्सियो कि माइती राजा झ्याउरेर मारुनी भाका,
झ्याउरेर मारुनी भाका,
सारङ्गीको मिठो धुन मुर्चुङ्गा र बिनायो बाजा,
मुर्चुङ्गा र बिनायो बाजा।
बिर्सियो कि माइती राजा झ्याउरेर मारुनी भाका, सारङ्गीको मिठो धुन मुर्चुङ्गा र बिनायो बाजा, सम्झनाले सधैँ तान्छ, सम्झनाले सधैँ तान्छ, नेपाली मनमुहार हँसिलो, नेपाली मनमुहार हँसिलो, हामीलाई त लाग्छ नि लैलै आफ्नै गाउँको पानी रसिलो, हामीलाई त लाग्छ नि लैलै आफ्नै गाउँको पानी रसिलो। परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर, हामीलाई त लाग्छ नि लैलै आफ्नै गाउँको पानी रसिलो। Thank you. आकाशैको कालो बादल
हामीलाई त लाग्छ नि लै लै आफ्नै लोक भाका रसिलो। कस्तो चिटिक्क देखियो क्या, दसैँमा टिको लाउन जान आँट्या जस्तो। मेरो भोइस युनिभर्सले यो कलिलो मुनाहरूमा नेपाली लोक संस्कृतिको बिउ रोपिदिएको छ, यही नै खुसीको कुरा हो।
मादलुको
अब शिव सर, भावनाको कुरा यस्तो रह्यो, शास्त्रको कुरा कस्तो हुन्छ यहाँबाट जान्न चाहन्छु।
नाचो आज छ।
प्रशान्त पोखरेलले एकदमै राम्रो निभाउनु भयो। तुलसी पराजुलीलाई यो मञ्चमा झल झल याद दिलाइदिनु भयो।
Thank you sir.
तपाईँको स्वरमा पनि यो गीत एकदमै धेरै खुल्यो। तपाईँ एकदमै भर्सटाइल सिङ्गर हो भन्ने कुरा यहाँ तपाईँले आज पनि आफूलाई प्रुफ गर्नुभयो। तपाईँलाई हृदयदेखि नै धेरै धेरै शुभकामना छ।
Thank you sir.
अगाडि बढ्नुहोस्, धेरै प्रगति गर्नुहोस्। Thank you.
Thank you sir.
आजभोलि हरेक साँझ यस्तै मिठो मिठो कमेन्ट पाउने गरिरहेछ होइन त? हाम्रो अतिथि प्रेमराजा महतज्यू, यो गीत सुन्दाखेरि तपाईँलाई कस्तो महसुस भयो आज प्रशान्तले प्रस्तुत गरिरहँदा?
तुलसी पराजुली नै मसँग हामीसँग सँगै अमेरिकामा बाल्टिमोरमा बस्ने हुनाले त्यो भाइले यति राम्रो सिर्जना गरेको, उसले खोटाङको गीतहरू चाहिँ धेरै गीत राम्रो राम्रो गीत गाएको र यो मारुनी भाका गीत पनि उसले सिर्जना गरेको र उनलाई सम्झिएर प्रशान्त पोखरेल भाइले चाहिने त्यसलाई दुरुस्त तरिकाले गाउन सक्नु र यतिको विशिष्ट सङ्गीतकारले गायकले यसलाई प्रशंसा गर्नु नै काफी छ। त्यस कारण चाहिँ नि शुभकामना छ भाइलाई, धेरै धेरै खुसी लाग्यो। Thank you, thank you.
धन्यवाद sir, thank you.
धन्यवाद सर। र तुलसी पराजुली दाईलाई पनि यहीँबाट एकपटक नमस्कार छ। यहाँका जीवन्त र कालजयी गीतहरू नेपाली मनमुटुमा सधैँभरि रहिरहेकै छन् र थप सृजनाहरूको पनि हामी अपेक्षा गर्छौँ। अब यति प्रतिक्रिया पाएपछि मनमा यो उमेरमा भनेको कतिखेर मार्कसिट हातमा पर्छ भन्ने कौतूहलता हुन्छ होइन त? हो, पक्का हो?
हो सर, हो।
ओके, त्यसो भए हामी हेरौँ। 557। अब 600 पुग्न कति बाँकी रह्यो?
43।
43। हिसाब यता पनि बसेको छ। अब नजिक हामी पुगेका छौँ, केही समयपछि अन्तिम लिडर बोर्ड हामी प्राप्त गर्नेछौँ। अहिले भने प्रतीक्षाको लागि अनुरोध छ।
हस्।
अब मञ्चमा हामी बोलाउँदैछौँ अर्को प्रतियोगी। उहाँको प्रस्तुति पनि अलग छ र प्रस्तुतिसँगै गायन पनि गजब छ। टिम प्रश्न र सरगमबाट यो स्टेजमा आउँदै हुनुहुन्छ जुनु प्रसाई।
उमेर भएको छैन भनौँ भने 30 वर्ष कटिसके, उमेर भयो भनौँ भने अहिलेसम्म घरजम गर्न सकिएको छैन। खोइ यस्तै पारा हो भने त बुढी कन्या नै पो बसेला जस्तो छ। मन मिल्ने जोडी पाएँ भने यसैपालि घरजम गर्ने विचार गरेको छु। हजुरहरू कस्तो लाग्छ मेरो विचार हजुरहरूलाई? झम्के फुली नकैमा बुलाकी यसपालि त घरबार होला कि। झम्के फुली नकैमा बुलाकी यसपालि त घरबार होला कि। खोला भयो सुकेर बगर भयो हामीलाई घर जोड्ने रहर। घरको छानो बर्खामा चुँदैन यो चालाले घरबार हुँदैन। घरको छानो बर्खामा चुँदैन यो चालाले घरबार हुँदैन। झम्के फुली नकैमा बोलाकी यसपालि त घरबार होला कि। झम्के फुली नकैमा बोलाकी यसपालि त घरबार होला कि।
जी, नेपाली पहिरनमा त सबै राम्रो देखिन्छ नि, तपाईँ त झनै खुल्नु भएको छ आज है।
नमस्ते म्याम। हजुरलाई पनि असाध्यै राम्री देखिएको छ। हजुरको छेउमा त हामी त केही होइन होला है।
त्यस्तो त होइन होला है। जुनुजी, तपाईँको प्रस्तुतिको बारेमा हामी निर्णायक मण्डलीबाट प्रतिक्रिया लिनु अगाडि अतिथितिर लागौँ होइन।
हजुर म्याम,
रिता म्यामलाई रिक्वेस्ट गरेँ मैले यो पटक।
यसपालि त घरबारै होला कि, असाध्यै राम्रो गाउनुभयो। तपाईँ जस्तो गायिकाले लोकगीत गाउँछु दोहोरी गीत गाउँछु भन्नुभयो भनेर त्यो क्षेत्रमा आउनुभयो भने लोकदोहोरी गायक गायिकाहरू राष्ट्रिय स्तरमा नाम कमाइरहनु भएको गायक गायिकाहरू 20 जना जतिको गायिकाहरूको चाहिँ रोजगारी खोसिन्छ कि जस्तो लाग्यो कि। कस्तो छमछमी नाचेर होइन यस्तो राम्रोसँग गाइदिनु भयो। तपाईँहरूले लोकगीतलाई कति राम्रोसँग प्रयास गर्नुभएको छ, त्यो प्रयास नै ठुलो कुरा हो। शुभकामना छ, बधाई पनि छ।
रिता म्याम, जुनुजी त हाम्रो यस्तो कन्टेस्टेन्ट हुनुहुन्छ, यता यो कार्यक्रम भ्याउँदा ओर्दै हामी उता डान्समा पनि पठाउने सोचिरहेछौँ उहाँलाई, मेरो डान्स युनिभर्समा पनि कि।
त्यो त मेरो अहोभाग्य हुनेछ।
हो हुन्छ, हजुरलाई शुभकामना छ।
Thank you Karma sir.
धन्यवाद म्याम। नमस्कार सर.
नमस्ते। अब हाम्रो रिता म्यामले भनिसक्नुभयो गीतको तपाईँले कतिको गाउनुभयो होइन, तपाईँले आफूलाई धेरै प्रोग्रेस गर्दै लानु भएको छ, यो हामी सबैले देखिरहेको कुरा हो। र तपाईँको सुरुदेखि नै हामीले डान्स पनि हेर्दै आइरहेछौँ, रमाइलो गर्नुहुन्छ, उत्तिकै मिठो बोल्नु पनि हुन्छ। तपाईँलाई अगाडिसम्म देख्न चाहन्छु, राम्रो गर्नुभएको छ। Best wishes, thank you so much.
Thank you sir.
आज नि मैले एउटा कुरा याद गरेँ कि हाम्रो कन्टेस्टेन्टहरू मध्येमा एकजना प्रतियोगी हुनुहुन्छ जो चाहिँ अलिकति जहिले पनि सिरियस जस्तो देखिने होइन, कम हाँस्ने टाइपको एकजना हुनुहुन्छ। अनुमान लाउनु त शिव सर हजुरले ठ्याक्कै मिलाउनुहुन्छ होला।
ए हाम्रो दिपराजजी,
जुनुजीको यहाँ प्रस्तुति हुँदै गर्दा सबैभन्दा हाँस्ने मान्छे दिपराज हुनुहुन्थ्यो ल।
आज दिपराजजीको अवतार फेरिएछ।
म छक्कै परिरहेको थिएँ दिपराजलाई जीलाई पनि कसैले हँसाउन सक्दो रहेछ भनेर। जुनुजी
यो चाहिँ यो स्टेजको पावर, मेरो भोइस युनिभर्सको पावर हो नि त। सबैलाई भर्सटाइल बनाउने, नयाँ नयाँ कुराहरू देखाउने, एउटा ट्यालेन्ट देखाउने प्लेटफर्म हो नि त यो।
म त सँगसँगै के पनि अनुभव गरिरहेको छु भने ड्यु टु रेस्पेक्ट है, हाम्रो जुनुजी बोल्न थाल्नु भएपछि हाम्रो रिमाजी चाहिँ त्यो लट्टेको जस्तो हुनुहुन्छ कि।
हजुर, यस यस, म एक्ज्याक्टली त्यही भन्दै थिएँ कि होइन, मलाई अब यो म होस्टिङ गरिरहेको छु केही समयदेखि, अनि जहिले पनि अब अलिकति अब आराम गर्नुपर्छ जस्तो भइरहेको थियो। इन्ट्रा फाउन्डेसनलाई म एकदम यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। अब मैले छुट्टी लिने बेला भयो जस्तो छ है, यतातिर ध्यान तपाईँहरूको जाओस्।
अहिले नै छुट्टी लिन नमिल्ला नि त हजुर जस्तो राम्रो मान्छेले, कतिको मन दुख्छ होला फेरि।
अरे भगवान। अनि सुन्नु न, बाँकी पनि तपाईँ आफै भन्नुहोस् त अब
अब धेरै कुरा नगरिकन तपाईँको नतिजा हेर्नतर्फ लागौँ जुनुजी।
प्लिज। 536 जुनुजी, thank you and let's wait for the result है त। धन्यवाद।
Thank you so much.
अरू केही भन्न बाँकी छ जानु अगाडि?
यति भन्दै अहिलेको लागि समय भएको छ छोटो ब्रेकको। हामी ब्रेकपछि फेरि आउनेछौँ, हेर्दै गर्नुहोला मेरो voice universe season 2।
Thank you, thank you जुनुजी। Welcome back. हेर्दै हुनुहुन्छ International Welfare and Support Foundation of अमेरिकाको प्रस्तुति मेरो भोइस युनिभर्स सिजन 2। आज हामी लोक विशेष राउन्डमा छौँ। नेपाली लोकगीत सङ्गीत हाम्रो अमूल्य सम्पत्ति र पहिचानको स्रोत हो। यो हाम्रो विगतको कथा हो, वर्तमानको आवाज हो र भविष्यको प्रेरणा पनि हो। आजको लोक विशेष प्रस्तुति जोड्नु पूर्व हामी आजको अतिथि द्वयलाई पुनः एकपटक स्वागत गर्न चाहन्छौँ। रिताजीलाई मैले एउटा प्रश्न राख्न चाहे। रिताजी अब यहाँ अलरेडी यस्तो पोजिसनमा हुनुहुन्छ, नेपाली लोक तथा दोहोरी गीत प्रतिष्ठानको वर्तमान अध्यक्ष हुनुहुन्छ। कस्तो छ अहिले यहाँहरूको तर्फबाट लोकगीत उत्थानको लागि के गरिरहनु भएको छ, छोटो जानकारी गराइदिनुहोस् न हामीलाई।
धन्यवाद हजुरलाई। हाम्रो अब यो लोकगीत सङ्गीतको लागि हामी कलाकारहरू सङ्गठित भएर अगाडि बढेको संस्था हो। कुना कन्दरामा रहेका भाकाहरू नयाँ नवकलाकारहरूलाई प्रोत्साहन स्वरूप चाहिँ एउटा चाहिँ मञ्च खडा गरेर उहाँहरूलाई एउटा अवसर प्रदान गर्ने भन्ने जुन उद्देश्य छ संस्थाको, त्यही अनुरूप हामीले वर्षैपछि राष्ट्रिय रनिङ दोहोरी गीत प्रतियोगिता गर्छौँ। भर्खरै मात्रै फागुनको 17, 18, 19, 20 भरतपुर महानगरपालिका वडा नम्बर 10 मा 8औं राष्ट्रिय रनिङ दोहोरी गीत प्रतियोगिता पनि सम्पन्न भइसकेको छ। अनि हामीले यसरी कामहरू गरिराखेका छौँ, सक्दो प्रयास गर्दैछौँ।
मलाई भर्खरै यो हजुरले भनी जानकारी गराइरहँदा के रियलाइज भयो भने यहाँहरूले धेरै चिज आँटिरहनु भएको रहेछ। Thank you so much Ritaji, one more time. Prem sir, धन्यवाद यहाँको यो उपस्थितिको लागि। अबको पालो दार्जिलिङको एक सुमधुर स्वरको टिम राज्यको झङ्कारबाट आउँदै हुनुहुन्छ प्रस्तुति लिएर दक्षता गुरुङ।
मोहनी लगायो कि मन्तर गरेर कपाल कोरेर, अन्त मोया नलाउ भट्टु मलाई छोडेर। मोहनी लगायो कि मन्तर गरेर कपाल कोरेर, अन्त मोया नलाउ भट्टु मलाई छोडेर। मोहनी लगायो कि मन्तर गरेर जुल्फी कोरेर, अन्त मोया नलाउ भट्टु मलाई छोडेर। मोहनी लगायो कि मन्तर गरेर जुल्फी कोरेर, अन्त मोया नलाउ भट्टु मलाई छोडेर। मोहनी लगायो कि घोराई बजारमा हजुरलाई देखेर माया पिचेर, मलाई पनि लैजाऊ भट्टु फोटो खिचेर। घोराई बजारमा हजुरलाई देखेर माया पिचेर, मलाई पनि लैजाऊ भट्टु फोटो खिचेर। घोराई बजारमा हजुरलाई देखेर माया पिचेर, मलाई पनि लैजाऊ भट्टु फोटो खिचेर। घोराई बजारमा हजुरलाई देखेर माया पिचेर, हजुरसँगै जाने भट्टु फोटो खिचेर। घोराई बजारमा पूर्व पश्चिम बाटोमा मोटर गुर्केर पर्यौना घुर्केर, मैया पिरिम गाँठो पर्यो डोरी सुर्केर। पूर्व पश्चिम बाटोमा मोटर गुड्केर पर्यौना घुर्केर, मैया पिरिम गाँठो पर्यो डोरी सुर्केर। पूर्व पश्चिम बाटोमा मोटर गुड्केर पर्यौना घुर्केर, मैया पिरिम गाँठो पर्यो डोरी सुर्केर। पूर्व पश्चिम बाटोमा मोटर गुड्केर पर्यौना घुर्केर, मैया पिरिम गाँठो पर्यो डोरी सुर्केर। पूर्व पश्चिम बाटोमा फागुनको महिनामा बिउली फोरेर टोली चढेर, साली भाटुसँगै बसौँ पिरिम जोडेर। फागुनको महिनामा बिउली फोरेर टोली चढेर, साली भाटुसँगै बसौँ पिरिम जोडेर। फागुनको महिनामा बिउली फोरेर टोली चढेर, साली भाटुसँगै बसौँ पिरिम जोडेर। फागुनको महिनामा बिउली फोरेर टोली चढेर, साली भाटुसँगै बसौँ पिरिम जोडेर। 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 साली भाटुसँगै बसौँ पिरिम जोडेर।
थारू गीतलाई फैलायौ देश विदेशमा, देश विदेशमा, कति साह्रो चिटिकै हो थारू भेषमा। यो वेशभूषा र यो संस्कृतिलाई जगेर्ना गर्दै चौधरी थारू संस्कृतिलाई संसारभरि पुर्याउनु भयो, यसको लागि धन्यवाद। अब आजको गायनको पार्टमा के रह्यो हामी हाम्रा दिग्गज जजबाट बुझ्छौँ। दीप सर, उहाँको यो गायन चाहिँ कस्तो रह्यो आज?
दक्षता।
नमस्ते सर।
नमस्ते। यो के हो, एकदम किसिम किसिमको रूपमा देखिन थाल्यो त।
सर केही नयाँ ट्राई गरौँ भनेर सोचेको थिएँ।
त्यो सुहाएको पनि क्या, चिटिक्क सुहाएको।
Thank you.
अब यहाँ पढ्दैछु दक्षता गुरुङ भनेर, तर हेर्दा नदेखेको नि।
Thank you.
गोलो बाटुलो अनुहार पनि मिलेको सर।
त्यही त, कति राम्रो गीत पनि राम्रो गाएको, राम्रो गाएको। यस्तो अब यस्तो गीतलाई प्रस्तुत गर्नु। तर एउटा कुरा चाहिँ के भने सबै कन्टेस्टेन्टले एउटा कुरा चाहिँ सिकिराख्नुपर्छ। उहाँले गीत गाउनुभयो, आफ्नो स्वरलाई बडो ध्यान पुर्याएर राखिराख्नु भएको थियो उहाँले। उहाँले अलिक उफ्रिनु भएको सायद उहाँलाई पनि स्याहाँ स्याहाँ हुन्थ्यो होला, गाउन गाह्रै हुन्थ्यो होला। तर यति भाती पुऱ्याउनु हो कि हात मात्रै चलाउनु, यस्तो यस्तो गरेर, खुट्टा चाहिँ यसो यसो गरेर। यो पनि एउटा सिङ्गर्सहरूको एउटा काइन्ड अफ ट्रिक्स हो। बडो राम्रो गाउनुभयो। All the best, good luck,
Thank you, धन्यवाद।
thank you.
यति भएपछि अरू केही सुन्नुपर्छ? अब हाम्रो पाहुनालाई कस्तो लागेको छ रिता म्याम?
मलाई त एकदम मजा आयो, किनभने थारू भाषामा भाटु भनेको चाहिँ भिनाजु हो। अनि भिनाजुसँग जिस्केर मेरो पनि फोटो खिचेर लैजाऊ भिनाजु, सँगै चाहिँ के अरे घोराई बजार घुमाउला भनेर भिनाजुसँग जिस्केर गाउँदाखेरिको जुन नखरा हुन्छ नि, साली भेना जिस्किँदाखेरि गुन्द्रुक पकाउनु पर्दैन साली फकाउनु पर्दैन भन्ने उखान छ नि हाम्रो समाजमा। भिनाजुसँग जिस्किनु त त्यतिको त हुनु पर्यो नि त, होइन?
सही कुरा, सही कुरा।
साह्रै राम्रो, साह्रै खुसी लाग्यो।
अब सबैलाई खुसी बनाउनु भयो, अब तपाईँ कतिको खुसी हुनुहुन्छ त्यो चाहिँ नम्बर हेरेपछि पनि एकचोटि थाहा हुन्छ है। हेरौँ, हतार छ कि एकछिन कुरा गरौँ न भन्ने पनि समय छैन, हेरौँ है त। तपाईँको नम्बर यता 549, 600 ल्याउन जम्मा कति बाँकी रह्यो?
51।
51 मात्रै बाँकी रह्यो। कति चाँडो हिसाब गरिसक्नु भएको रहेछ, मनमनमा क्यालकुलेटर चलिरहेको रहेछ। अब यो नम्बरले तपाईँलाई अगाडि बढाउँछ बढाउँदैन आजकै एपिसोडको अन्त्यसम्म त कुर्नै पर्छ। अहिले भने प्रतीक्षा गर्नुहोला। ओके,
Thank you.
आज प्रत्येक प्रतिभाशाली कलाकारहरूले लोक सङ्गीतमा आफूलाई लुटुपुटु गराउन कोसिस गर्नुभयो र अबको समय रहेको छ आजको लोक राउन्डको अन्तिम प्रस्तुतिको, र यो प्रस्तुतिको साथमा आउँदै हुनुहुन्छ हङकङबाट टिम प्रासना र सरगमका प्रतियोगी टोपराज तामाङ।
संविधान र त नेपालीहरू वर्गीकृत भएका छन्, तर भने विभाजित पक्कै पनि होइन। हामी कुनै वर्ग विशेषले या कुनै जात विशेषले या कुनै धर्म विशेषले हामी विभाजित हुन चाहँदैनौँ। मात्र एउटा साझा हाम्रो पहिचानलाई, नेपालीको पहिचानलाई कायम गर्नेछौँ भन्ने यो सन्देश बोकेको यो गाना तपाईँहरू समक्ष राखेको छु है। हजुर, साथ दिनुहोला। सारा संसारमा रहेका नेपालीहरूलाई हामीले यो गीत सुनाउनु छ आज। कहाँ पर्यो घर जनमै च्याङ चिन जान गरौँ के, कुटुम्ब हो भने जनमै च्याङ पिरती लगाऊ के। ओ कहाँ पर्यो घर जनमै च्याङ चिनजान गरौँ के, कुटुम्ब हो भने जनमै च्याङ पिरती लगाऊ के। सेलोमा भाका मिलाउँदै आज त दोरी गाउने हो, हामी त सैलुङ्गे चङ्बा हो, पान मिले पिरती लाउने हो। दोलखा मेरो जत घर, थर त मेरो अधिकारी। मैचाङले हुन्छ भनेदेखि लगाइदिउँला माया पिरती। मैचाङले हुन्छ भनेदेखि लगाइदिउँला माया पिरती। कालिन्चोक दर्शन गरेर भोलिकी मैचाङनी, भेटेमा भयो मेरैमा सुन्दरी तामाङले। ओ लिन्चोक दर्शन गरेर फर्केकी मैचाङनी, फुलमा हो कि मरेर बाटैमा मैचाङनी। हाम्रो त मायाको खेतैमा 300 मुरी धान फल्छ। मलाई त तिमी भनेदेखि मलाई त तामाङ नि मनपर्छ। समुदाय अर्कै भए नि मलाई त तामाङ नि मनपर्छ। मायाको हित भएदेखि सिलौरे भन्दा मनपर्छ। जैचङले हुन्छ भनेदेखि लगाइदिउँला माया पिरती। जमाना कहाँबाट कहाँ पुग्यो यो कुरा नगर, मै गर्छु चोखो माया तिमीलाई चिन्तामा नगर। ओ जमाना कहाँबाट कहाँ पुग्यो यो कुरा नगर, मै गर्छु चोखो माया तिमीलाई चिन्तामा नगर। यस्तै छ हुन त यो समाज, हामीले सुधार्नु पर्नेछ। भुलेको छिन तिमीलाई बाँचेर आउनु पर्नेछ। समुदाय अर्कै भए नि मलाई त यस्तो लाग्दैन। मायाले बाँधौँ तिमी र म, समाजले केही गर्न सक्दैन। मायाले बाँधौँ तिमी र म, समाजले केही गर्न सक्दैन। मैचाङले हुन्छ भनेदेखि लगाइदिउँला माया पिरती। मैचाङले हुन्छ भनेदेखि लगाइदिउँला माया पिरती।
लसो लसो लसो।
Thank you, thank you. पर घर जनमैचाङ चिन जान गरौँ के, कुटुम्ब हो भने
टोप्राजी, ठिकै भयो?
केही कमी भयो।
जनमैचाङ पिरती लगाऊ के।
सिक्दैछौँ, सिक्ने प्रयास होइन, हाम्रो क्रम जारी छ। यता हेरौँ त, तपाईँहरूलाई साथ दिनको लागि, हौस्याउनको लागि हामी बीच नेपाली लोक सङ्गीतका दुई हस्तीहरू हुनुहुन्छ। रिताजी, कस्तो लाग्यो हाम्रो टोपजीको प्रयास?
यो विशेष लोक राउन्ड हो। लोक राउन्ड भन्ने बित्तिकै हजुरहरूले अलिक प्रेसर फिल गर्नुभएको हो कि जस्तो चाहिँ मलाई लागिरहेको छ, तर एकदमै राम्रो गाउनुभयो, खुसी लाग्यो, बधाई छ हजुरलाई है।
Thank you Rita ma'am.
टोपजी है, सुरेश सर,
नमस्कार टोपराजजी, मलाई कस्तो लाग्यो भने तपाईँ तामाङ है, तामाङ बोल्न आउँछ?
नमस्कार सुरेश सर। हजुर हो त, अलिअलि।
म पनि तामाङ निकै छोरो भएर मैले तामाङ बोलेको।
कान्छाजी सर, कान्छाजी
सेवा सोल्जी भन्नुपर्छ, म दाइ हो नि त, भान्सा गर्नुभयो भन्नु पऱ्यो नि, भात खाइस् भन्नु पाएन नि।
ला ए ला
कान्छाजी भने चाहिँ खाना खायौ भने होइन, अनि सेवा सोल्जी भने चाहिँ भान्सा गर्नुभयो भने के, त्यस्तो अलि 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 सम्मान
ए ओहो, अलिक गाह्रो रहेछ यो, तपाईँहरूलाई जस्तै गाह्रो भयो नि मलाई भर्खरै।
दाजुसँग मैले पनि यहाँ तामाङ भाषा सिक्नुपर्ने छ।
ऊ पनि हाम्रो अन्जुको आमा पनि तामाङनी नै हुनुहुन्छ।
ए
मेरो मम्मी योन्जन
अनि
ओ ओके,
हुनुहुन्छ हो।
मेरो आमा चाहिँ स्याङदान हुनुहुन्छ।
म एउटा एकदम इम्पोर्टेन्ट शब्द चाहिँ सिकाउन सक्छु है हजुरलाई, पुङ्गो।
कुन चाहिँ पुङ्गो
ए
मिलेन त्यो पनि?
यो राम्रो शब्द होइन,
के हो? अब पिटै खायो, अब पिटै।
पुङ्गो भने हान भने हो कि त्यो।
त्यही त नि भन्दैछु।
मलाई सिकाउनेले त्यही सिकाएको थियो त।
बरु थोरै छेको भने भए कुट मात्रै हुन्थ्यो कि।
ए कस्तो उल्टो त नि, छेकोलाई कुट्नु।
अब बरु यसो चाहिँ गरौँ न टोप्राजी, आज तपाईँले सबभन्दा राम्रो चाहिँ के गर्नुभयो भने तामाङ सेलो छान्नुभयो। त्यसले के जस्तो देख्यो भने नेचुरल कहाँनिर लाग्यो भने यसो जात्रा गएर आउँदाखेरि हाम्रो मावली, हाम्रो दाजुभाइ, हजुरबुवाहरू कहिलेकाहीँ टोपी बिर्सेर आउँथे, अनि कहिलेकाहीँ खुट्टा लरबराएर आउँथे। तपाईँ थोरै नाच्ने पनि कोसिस गर्नुभयो, अनि त्यो नाच्दाखेरि एउटा शब्द पनि त्यहाँ भुलिनु भयो, हाम्रो नानी नाच्दै नाच्दैन, नाचेपछि बाँच्दै बाँच्दैन भन्थ्यो। त्यसरी फुस्किन्छ कहिलेकाहीँ होइन। तर तपाईँको प्रयासलाई मैले मान्नुपर्छ, धेरै कुराहरू सुट गरेको छ। थोरै बिट टाइमिङ, त्यो एटिच्युड, आफू नाच्ने भन्दा पनि अरूलाई नचाउनेतिर उ गर्नु, ल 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 भन्नु र होइन, उफ्रेर ल ल ल ल ल ल ल ल भनेर भन्दा आफू मात्रै नाच्यो नि त, अरू नाचेनन् नि। त्यसैले बिटलाई मिलाउने कोसिस गर्नुहोस्। अरू बाँकी तपाईँलाई एकदम मेरो सादर शुभकामना।
मेरो एउटा जिज्ञासा छ सर, आज हामीले वेशभूषा, यो लोक विशेष राउन्डमा वेशभूषाको लागि पनि नम्बर दिइरहेका छौँ, छैन है? ल सेफ हुनुहुन्छ त्यो मामलामा। अरू मामला कस्तो भयो टोकजी यता हेर। 526 के भयो आजको हाम्रो अन्तिम प्रस्तुति हो, पार लाग्यो लागेन? तपाईँको हिसाब किताबले के भन्छ? हो ए ल अहिले नै बधाई दिन्न, ल बस्नुहोस्। Thank you so much for the performance. हाम्रो 16जना प्रतिस्पर्धीको पर्फर्मेन्स त हामीले हेऱ्यौँ, सुन्यौँ, उहाँहरूले प्रयास गर्नुभयो लोक भाकालाई नजिकबाट अध्ययन गर्ने र अभ्यास गर्ने। अब उहाँहरू त सिक्ने क्रममा हुनुहुन्छ, तर हामी बीच नेपाली लोक भाकाका दुई धरोहरहरू हुनुहुन्छ। अब उहाँहरू यहाँ भइरहँदा लोक भाका कसरी उठाउने, मञ्चमा कसरी प्रस्तुति दिने, त्यो पनि त हाम्रो कन्टेस्टेन्टले प्रत्यक्ष हेर्न सुन्न पाउनु पर्यो नि, होइन साथीहरू? के भन्नुहुन्छ तपाईँहरू? हो ल, दर्शकहरू पनि राजी हुनुभयो हाम्रो कुरामा। मैले दुःख दिने भएँ हाम्रो अतिथि द्वयलाई। Rita ma'am, Prem sir, please मैले मञ्चमै यहाँहरूलाई स्वागत गरेँ। मैले अब महिला प्रतिनिधि हुनुहुन्छ, महिलालाई अहिले प्राथमिकता दिएँ, आफू पनि उभिएको भएर। रिता म्याम, मैले अनुरोध गरेँ यहाँलाई हाम्रो उत्कृष्ट प्रतिस्पर्धीहरूलाई यहाँको प्रत्यक्ष प्रस्तुति, आवाज सुन्न र हेर्ने अवसर यहाँले जुडाइदिनु पर्यो, प्लिज।
धन्यवाद रिमाजीलाई। अग्रभागमा यसो आँखा डुलाउँदाखेरि निर्णायकज्यूहरूलाई हेर्दा घाँटीबाट आवाज निस्किन्न कि जस्तो लागिरहेछ। अनि प्रतियोगी साथीहरू, यहाँहरूको गीत सुन्न पाएँ। अब हामी एउटै क्षेत्रमा फेरि सँगै रमाउनेछौँ। यो भव्य मञ्च निर्माण गरेर इन्ट्रा फाउन्डेसनलाई यो ठाउँ उपलब्ध गराउनु हुने म अध्यक्ष भएको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सल्लाहकार हुनुहुन्छ आदरणीय रमेश बाबु श्रेष्ठ दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो सङ्घर्षको मैदानमा दौडधुप गर्दाखेरि को मेरो मित्र हुनुहुन्छ शिव परियार, दोहोरी गीत प्रतिष्ठानको वरिष्ठ उपाध्यक्ष पशुपति शर्मा र शिव परियार। हामी चिया खाउँ भनेर भेट्न खोज्दाखेरि जहिले ढिलो आउने के शिव परियार, किन हो के ढिलो गर्नु? 8 घन्टा रियाज गरेँ, 8 घन्टा केही खाएको छैन, भोक लागेको छ, चिया खाउँ अनि खाजा खाउँ भन्नुहुन्थ्यो सुरुको दिनमा। हिजो 12 घन्टा रियाज गरेँ, आज 8 घन्टा रियाज गरेँ भन्नुहुन्थ्यो क्या। सानोतिनो मेहनतले चाहिँ कलाकारिता क्षेत्रमा हुँदैन है भन्नलाई उहाँको उदाहरण मैले सुनाएको हजुरहरूलाई र मलाई एकदम गर्व लागेको छ। अगाडि दिप दाई हुनुहुन्छ, दाई म हजुरको विषयमा म बोल्न चाहन्न। सुरेश दाई हुनुहुन्छ, सुरेश दाईलाई म एकदम सम्मान गर्छु। अनि अन्जु पन्तज्यूको विषयमा कुरै नगरौँ, एकदमै सम्मान छ हजुरलाई। कर्मा सर, तपाईँ 18 वर्षदेखि नेपाल बस्नुहुँदो रहेछ। तपाईँले अघि गीत यहाँनिर यसरी गाउनुभयो भए हुन्थ्यो भन्ने मैले सुने। तपाईँले लोक सङ्गीतलाई अझै नजिकबाट निहाल्नु भएको रहेछ, धेरै खुसी लाग्यो। हाम्रो म्याम हुनुहुन्छ लावण्य म्याम, तपाईँको पनि मैले अघि भाइलाई म फ्रीमा प्रशिक्षण दिन्छु तपाईँलाई भन्नुभयो। तपाईँको त्यो भावना, तपाईँको त्यो खुल्ला हृदयको म सम्मान गर्न चाहन्छु। मेरो दाई संस्थाको सम्मानार्थ सदस्य पनि हुनुहुन्छ, अग्रज गायक प्रेम राजा महत दाईलाई पनि सम्मान टक्राउन चाहन्छु। सम्मान छ दाई। हिजो खाएको लाउरे चक्लेट आज नि मुख मिठो, हिजो खाएको लाउरे चक्लेट आज नि मुख मिठो, खान्न क्या हो आमै अब तिम्रो आँटो पिठो। ए आमा जाम भन्यो मलाई कसले हो पल्टने लाउरेले, ए आमा जाम भन्यो मलाई कसले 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 पल्टने लाउरेले, कसले पल्टने लाउरेले। खासै सानी छैन आमा तिम्री कान्छी छोरी, खासै सानी छैन आमा तिम्री कान्छी छोरी, मै हुँ भन्ने मर्दको नै मन मुटु चोरी। ए आमा जाम भन्यो मलाई कसले हो पल्टने लाउरेले, ए आमा जाम भन्यो मलाई कसले पल्टने लाउरेले, ए आमा जाम भन्यो मलाई कसले पल्टने लाउरेले, ए आमा जाम भन्यो मलाई कसले पल्टने लाउरेले, कसले पल्टने लाउरेले। ताली खोइ खोइ ल है ल है। तिमीले सिकाएर सिके मैले बत्ती काट्न, तिमीले सिकाएर सिके मैले बत्ती काट्न, आफै क्यारी जाने कुनी यो हृदय साट्न। ए आमा जाम भन्यो मलाई कसले हो पल्टने लाउरेले, ए आमा जाम भन्यो मलाई कसले पल्टने लाउरेले, ए आमा जाम भन्यो मलाई
कलाकार हुनुहुन्छ मञ्चमा। Thank you Ritaji. मैले यो बिटलाई रोक्न चाहिनँ, हाम्रो म्युजिसियन साथीहरूलाई अनुरोध गरेँ। प्रेम सर यहीँ उपस्थित हुनुहुन्छ, दुई लाइन त हामीले उहाँको पनि सुन्नुपर्छ। सर प्लिज.
सर्वप्रथम त मैले आजका जजज्यूहरूलाई म स्यालुट गर्न चाहन्छु। आदरणीय दाई दीप श्रेष्ठज्यू, प्रिय भाइ सुरेश अधिकारी, प्रिय भाइ शिव परियार, प्रिय बहिनी अन्जु पन्त, मेरो गायिका पार्टनर पनि हो उहाँ, प्रिय भाइ कर्मा, बहिनी लाबुनी, यहाँहरू सबैलाई म जजमेन्ट गर्नुभएकोले तपाईँहरूलाई धेरै धेरै बधाई एवं धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा चाहिने मैले आजको मलाई निम्ता गर्ने सङ्घ बिसी भाइ, सिएम भट्टराई र यस हलका क्रिएटर हाम्रो चाहिँ रमेश बाबु श्रेष्ठ र यहाँ नभए पनि अमेरिकामा भए पनि दिल्ली अधिकारीजीलाई असाध्यै सम्झाउँदै तपाईँहरू विशिष्ट सङ्गीतका मूर्धन्य व्यक्तित्वहरूको अगाडि गाउँदा तलमाथि भए पनि क्षमा चाहन्छु, गीत गाउँछु।
तिमी हामी यसरी भेट भएको दिन मन मेरो लौन नि बेइमानी किन, तिमी हामी यसरी भेट भएको दिन मन मेरो लौन नि बेइमानी किन, हे बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। हे हे यो मायाको के विधि करके हो नजर, यो मायाको के विधि करके हो नजर, पछि पछि लाग्दैछन् मायालु हजार, पछि पछि लाग्दैछन् मायालु हजार। हे बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। किन भर पर्दैछौ पैसालु त्यो मनको, किन भर पर्दैछौ पैसालु त्यो मनको, कहिले ठेगान हुन्न हजुर चञ्चले जोबानको, कहिले ठेगान हुन्न हजुर चञ्चले जोबानको। हे बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। तिमी हामी यसरी भेट भएको दिन मन मेरो लौन नि बेइमानी किन, तिमी हामी यसरी भेट भएको दिन मन मेरो लौन नि बेइमानी किन, हे बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। Thank you.
Prem sir, Rita ma'am, अब कति धन्यवाद दिउँ हजुरहरूलाई है। अहिलेको लागि छड्के सलाम। र हामी सम्पूर्ण नेपाली सङ्गीत पारखीको प्रतिनिधित्व गर्दै र हाम्रो आयोजक टिम International Welfare and Support Foundation of अमेरिकाको प्रतिनिधित्व गर्दै यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छौँ र यो आभार प्रकट गर्नको लागि हाम्रो प्रतिनिधित्व गरिदिनु हुनका लागि संस्थाका नेपाल च्याप्टरका अध्यक्ष बाबु कृष्ण कार्कीज्यू र त्यसै गरी एक्जिक्युटिभ डिरेक्टर चुडामणि भट्टराईज्यूलाई पनि मञ्चमा स्वागत गर्न चाहन्छौँ। हामी सबै सङ्गीत पारखीको प्रतिनिधित्व गर्दै हामी बीच International Welfare and Support Foundation of अमेरिकाको नेपाल च्याप्टरका अध्यक्षज्यू हुनुहुन्छ र त्यसै गरी हाम्रो एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ। हामी यहाँहरूलाई विनम्र अनुरोध गर्दछौँ, आजका हाम्रा विशिष्ट पाहुना नेपाली लोक सङ्गीतको स्थापना कालदेखि वर्तमानसम्म सक्रिय रहेर नेपाली लोक सङ्गीतलाई डोर्याइरहनु भएको अभिन्न योगदान पुर्याउनु भएका दुई हस्तीहरूलाई दोसल्ला ओढाएर सम्मान गरिदिनु हुन हामीले हाम्रो अभिभावकहरूलाई विनम्र अनुरोध गर्यौँ। र त्यसै गरी नेपाली लोक बाजाको पनि राजा हाम्रो मायाको कोशली स्वरूप सारङ्गी पनि स्वीकारिदिनु हुन हामीले हाम्रो अतिथिहरूलाई विनम्र अनुरोध गर्यौँ।
मेरो भोइस युनिभर्स, मेरो भोइस युनिभर्स, मेरो भोइस युनिभर्स, मेरो भोइस युनिभर्स, भोइस युनिभर्स, मेरो।
हामी आभारी छौँ, यहाँहरूले जग बसाली दिनुभएको भएर हामी घर बनाउन लागि परेका छौँ र यति बेला मेरो भोइस युनिभर्स सिजन 2 को आवाज बनेर एम्बेसडर बनेर 16 जना प्रतिस्पर्धीहरू उभिरहनु भएको छ। Thank you so much यहाँहरूलाई यो समयको लागि, यो ऊर्जाको लागि र यो योगदानको लागि हार्दिक आभार। जजेसहरू एउटा सामूहिक तस्बिर खिचिहाल्ने कुरा भयो।
मेरो भोइस युनिभर्स, मेरो भोइस युनिभर्स, मेरो भोइस युनिभर्स, मेरो भोइस युनिभर्स, भोइस युनिभर्स, मेरो भोइस युनिभर्स, मेरो भोइस युनिभर्स, मेरो।
कहाँ हुनुहुन्छ मेरो को होस् राजाजी?
रिमाजी, म त सोच्दा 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 निकै बेर सोच्दाखेरि नि म अलिक कमजोर मुटुकै रहेछु हौ।
हजुर, किन त्यस्तो भन्नुभएको?
अब तपाईँलाई यो धेरै पटक रिजल्टहरू अनाउन्स गर्न बानी पनि भइसकेको छ, मुटु पनि दरिलो बनाउनु भएको छ। म त यसो हेऱ्यो एकदम मन कटक्क खान्छ कि मलाई आज चाहिँ यो आँसु नझारिदिनुहोस् न ल,
आमा नि गाह्रो काम ढुङ्गाको भात जति चाहिँ मै चपाम होइन त, तपाईँलाई त्यस्तो गाह्रो भयो?
अलिकति मलाई गाह्रो महसुस भयो, प्लिज यति मानिदिनुहोस् न।
मानौ कि नमानौ उहाँको अनुरोध, यति मिठो गरेर भन्नुभएको छ, मानौ रे ल। ए
हस्, thank you जजेस, thank you team. अब तपाईँलाई thank you भनौँ कि नभनौँ?
म एकदम दुविधा,
Thank you रिमाजी।
तपाईँ साँच्चै बिदा हुन लाग्नुभएको?
एकछिन मलाई बाहिर गएर सास फेर्न त दिनुहोस्।
हुन्छ, प्लिज प्लिज, ल हस् हस् हस्।
Thank you, thank you.
अब भने हामी लोक विशेष राउन्डको सबैभन्दा महत्त्वपूर्ण घडी अर्थात् नतिजाको घडीमा आइपुगेका छौँ। यो सबैभन्दा गाह्रो क्षण पनि हो, त्यसैले मेरो को-होस्ट, मेरो पार्टनर हेर्नु त मलाई एक्लै छोडेर जानुभएको छ, तर I am capable of taking this responsibility. आज लोक विशेष प्रस्तुति दिनुहुने सम्पूर्ण 16 जना प्रतिस्पर्धीहरूलाई म मञ्चमा स्वागत गर्न चाहन्छु। सर्वप्रथम कृपया सबैजना मञ्चमा उपस्थिति जनाइदिनुहोला।
मेरो भोइस युनिभर्स, मेरो भोइस युनिभर्स, मेरो
मेरो भोइस युनिभर्स सिजन 2 को मञ्चमा यति बेला तपाईहरूले यो सिजनका उत्कृष्ट 16 प्रतिस्पर्धी देखिरहनु भएको छ। 16 प्रतिस्पर्धीले आज लोक विशेष राउन्डमा आफ्नो बेस्ट प्रस्तुति दिने प्रयास गर्नुभयो, तर कसको प्रयास पार लाग्यो त? अनुमान त यहाँहरूले लगाइसक्नुभयो होला। निर्णायक मण्डलीले उहाँहरूको प्रस्तुति लगत्तै उहाँहरूको प्रस्तुतिको आधारमा उहाँहरूलाई अङ्क दिनुभएको थियो, जुन तपाईहरूले देखिसक्नु भएको छ। Coaches, thank you so much. हामीले यस्तै भरोसा गरिरहेका छौँ तपाईँहरूसँग, तपाईँहरूमाथि अर्को हप्ता र फिनालेसम्म नै तपाईँहरूको साथ र समर्थनको अपेक्षा राखेका छौँ। विथ that म लोक विशेष राउन्डमा कम्पेरिटिभली अरू साथीको प्रस्तुतिको आधारमा, अरू साथीले प्राप्त गर्नुभएको अङ्कको आधारमा कम अङ्क प्राप्त गर्ने चारजना प्रतिस्पर्धीलाई अगाडि बोलाउँदैछु। टोपराज तामाङजी, कृपया एक स्टेप अगाडि आइदिनु सर। सुवेक्षा बराइली, मिलन शर्मा र सुषमा दाहालजी। प्रयास र प्रस्तुतिको क्रमलाई टुङ्ग्याउँदै गर्दाखेरि हामीले नतिजालाई पनि टुङ्गो लगाउनुपर्छ। यो हप्ता राम्रो प्रयास गर्दा गर्दै पनि विभिन्न कारणले आफूले सोचे अनुरूप प्रस्तुति दिन नसकेर या भनौँ हाम्रो निर्णायक मण्डलीलाई यो हप्ता इम्प्रेस गर्न नसकेर चारजना साथीहरू डेन्जर जोनमा हुनुहुन्छ यो हप्ता। र हामी मेरो भोइस युनिभर्स सिजन 2 को यो यात्राबाट विदाई गर्दैछौँ। सुषमा र टोपराजजी, मिलनजी र सुवेक्षालाई तपाईँहरू अन्तिम पटक यो मञ्चमा देख्दै हुनुहुन्छ। Thank you Milanji, सुवेक्षाजी, सुषमा र टोपराज, तपाईँ सुरक्षित हुनुहुन्छ यो हप्ता। मेरो भोइस युनिभर्स सिजन 2 को मञ्चमा हामी अन्तिम पटक मिलन शर्मा, सुवेक्षा बराइलीलाई देख्दैछौँ। सुवेक्षा, कृपया बिचमा आइदिनु। सुषमाजी, तपाईँ पछाडि जान सक्नुहुन्छ। मिलनजी, कस्तो भयो यात्रा आजसम्म?
Thank you so much. म मेरो एउटै मात्रै वर्ड है, शब्द छ, thank you, धन्यवाद। आज म कहाँ बस्तीबाट है यत्रो ठुलो काठमाडौँ जस्तो सहर, त्यो पनि इन्ट्रा फाउन्डेसन अफ अमेरिकाले आयोजना गरेको मेरो भोइस युनिभर्सको यत्रो विशाल मञ्चमा टप 16 सम्म आइपुग्नु मेरो लागि मामुली कुरा थिएन। सम्पूर्ण आदरणीय जजेस है, उहाँहरूको माया पाउन सके। मैले हजुरहरूको मनमा जग्गा बनाउँदा बनाउँदै पनि अब सबैको दिन दायाँ हुँदैन रहेछ र मैले स्वीकारेँ मेरो गल्ती र मलाई यहाँसम्म आइपुग्न धेरैजनाले सपना देख्नु भएको थियो। अब यही स्टेजबाट, यही माइक्रोफोनबाट म उहाँहरूलाई धेरै नै धन्यवाद दिन चाहन्छु। मैले जिन्दगी नै आफ्नो म्युजिकलाई सुम्पिएको थिएँ है, अनि आज यो मञ्चमा आएँ। मलाई मान्छेले भुलि पनि सकेको थियो, तर यो मञ्चले फेरि ताजा बनाएको छ मलाई है। म कहिले पनि भुल्दिनँ इन्ट्रा फाउन्डेसन है। अनि म सबै आदरणीय जजलाई सधैँभरि मनमा राखेर जाँदैछु। अनि मेरो एउटा सपना थियो, मैले रिमा म्यामलाई अस्ति भनेको थिएँ, म्याडम तपाईँसँग एउटा फोटो खिच्छु नि भनेको थिएँ, अनि आज म तपाईँसँग फोटो खिचेरै जान्छु। अनि मेरो अति आदरणीय कोच है, पाँचैजना coach, thank you so much है। अनि म जाँदा जाँदै कसैलाई पनि मैले बिर्सिहालेँ भने मलाई माफ गरिदिनुहोस् है। अनि म जाँदा जाँदै मलाई यो इन्ट्रा फाउन्डेसन है ले यत्रो ठुलो जीवन दियो, एउटा नयाँ पहिचान दियो। म कति वर्ष बाँच्छु त्यो त मलाई थाहा छैन, तर मेरो अकालमै यदि छिटै मृत्यु भएछ भने मेरो रहेको उमेर म दिल्ली सरलाई दिएर जान चाहन्छु। Thank you so much.
Suveksha, केही छ विदाईको क्षणमा हामी जजेसलाई, कोचेसलाई, टिमलाई भन्नुपर्ने केही छ सुवेक्षा?
म सबै कोचेसहरूलाई thank you भन्न चाहन्छु। मैले जति पनि सिकेँ, बहुत कुछ सिकेर जाँदैछु। अनि सबै जजेसहरूलाई पनि thank you भन्न चाहन्छु। अन्त स्पेसल thanks चाहिँ म मेरो आमा र बाबालाई भन्न चाहन्छु। उहाँको सपोर्ट बेगर म यहाँसम्म आइपुग्थिनँ होला। Thank you.
मिलनजी र शुभेच्छालाई हामी यो मञ्चबाट विदाई गर्दैछौँ, तर हामी विश्वस्त छौँ सङ्गीतको अर्को कुनै यस्तै मञ्चमा हाम्रो पक्कै भेट हुन्छ। म शुभेच्छालाई भन्दै थिएँ त्यसरी रुनु पर्दैन, यो मञ्चबाट मात्र बिदा भएको हो, सङ्गीत छोड्नु परेको होइन भनेर। यो बिदाईको पल सधैँ नै यस्तै हुन्छ। जाँदा जाँदै मायाको चिनो र आशीर्वाद स्वरूप हामीले यसै हप्ताबाट हाम्रो परिवारबाट छुटिनु हुने प्रतिस्पर्धीहरूका लागि सानो एउटा उपहारको व्यवस्था गरेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई हाम्रो परिवारको तर्फबाट सानो उपहारको व्यवस्था गरिदिनु हुनका लागि International Welfare and Support Foundation of अमेरिकाको नेपाल च्याप्टरका चेयरम्यान बाबु कृष्ण कार्कीज्यूलाई मैले विनम्र अनुरोध गरेँ। हामीबाट बिदा हुँदै गर्दा शुभेच्छाजी र मिलनजीको लागि हाम्रो इन्सुरेन्स पार्टनर सिटिजन लाइफ इन्सुरेन्सको तर्फबाट 10 लाख बराबरको इन्सुरेन्स। विदाई चाहे यो मञ्चको होस् कि या बाहिरको, कुनै पनि सहज र सरल त पक्कै पनि हुँदैन, तर जिन्दगी नै यही यात्रामा, यही विश्वासमा अगाडि बढाउनुपर्छ कि यात्राको कुनै न कुनै घुम्तीमा पक्कै पनि भेट हुन्छ भनेर। तपाईँ र हाम्रो भेट भने आउने हप्ता बिहिबार र शुक्रबार नेपाल टेलिभिजनमा पक्कै पनि हुनेछ। तबसम्म हेर्दै गर्नुहोला मेरो भोइस युनिभर्स सिजन 2।
सातै सुरको सङ्गम हो यो।
नेपाली मनको आवाज हो यो।
कला संस्कृतिको संरक्षण हो। मेरो भोइस युनिभर्स, मेरो voice universe.
Associate sponsor DAV, in the service of education. Insurance partner Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो। Internet partner Dish Home Media Network.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Supported by All Out.
जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Hospital partner Norvic International Hospital. Mortgage partner Intra Mortgage, currently licensed in Ohio, Michigan and Florida. Studio partner AA Studio, Hattigaunda, Kathmandu. Printing partner Print Guru. Broadcasting partner Nepal Television. Exclusively marketed by Media Sense.